सरकार किन गठन भएको छ? सरकार गठन जुन कारणले बन्नु भएको छ, दुई तिहाईको सरकार, काङ्ग्रेस एमाले शक्तिशाली पार्टीहरूको शक्तिशाली सरकार छन्। तर अहिलेसम्म लगभग लगभग 5 महिना 6 महिना बित्न लागेको छ, तर के काम गरेको? जनताको केही काम गरेको छ? न केही उद्देश्य छ यिनीहरूको, न केही गन्तव्य छन्। कुनै देशसँग यसो राम्रो सम्बन्ध बनेको छन्? कुनै यो देश कसरी भिजनै छैन के। आफ्नो दुईटा शक्तिशाली पार्टीहरूले मिलेर खाउँ भनेर करप्सन गरौँ, भ्रष्टाचार गरौँ गर्नलाई यो सरकार बन्या हो। केही काम जनताको केही उद्देश्य छ, केही काम गरेका छन्? र यो सरकार चाह्यो भने धेरै काम गर्न सक्छ। र कति बजेट छ? जति बजेट भए तापनि कमै बजेट छ, काम गरेर देखाउनु न। कहीँ काम राम्रोसँग मैले सम्पन्न सुसम्पन्न देखिएको छैन। अहिलेको सरकारको गतिविधि हेर्दाखेरि कामहरू यथावस्था जस्ताको त्यस्तै छन्। न यो सरकार एउटा किन बन्या हो भने योभन्दा पहिलाको सरकार भ्रष्टाचारीलाई कारवाही गर्न खोजेको थियो, त्यो भ्रष्टाचारीलाई बचाउनको लागि यो सरकार बनेको हो क्या। त्यो विभिन्न त्यो दुइटै पार्टीहरूको मान्छेहरूको थियो होइन, त्यो पार्टीहरूको नेताहरू थियो, त्यो बचाउनको लागि यो सरकार बनेको हो। यो यथार्थ कुरा त्यो हो क्या। किन अहिले त यो नगरेको भएको भए उनीहरूको आफ्नै पार्टीको शीर्ष नेतृत्वहरूको जेलमा जान्थ्यो, करप्सन थियो, धेरै गलत कामहरू गरिरहेको छ सरकार। त्यो सुशासन अनुशासन भनेको के हो बुझ्न सकेको छैन के। मलाई लाग्छ संसारमा सुशासन अनुशासन सबसे कमजोर सरकार यही सरकार हो। कुनै पनि देश बनाउनु छ, जनता देशलाई यदि जनतालाई सक्षम बनाउनु छ भने सुशासन र अनुशासन सबभन्दा पहिला एक नम्बरमा चाहिन्छन् सुरुमा, त्यसपछि विकासको कुरा आउँछन्, त्यसपछि अन्य कुरा आउँछन्। यो कटोरा लिएर भिख माग्दैमा कसैले भ्यालु दिँदैन र कसैले गन्नेवाला छैनन्। कसैको घरमा गएर ल कसैको केपी ओलीको जिल्लामा गएर एउटा एथलेटिक्स ऊ बनाइदिने, एउटा पार्क बनाइदिने, त्यो घरको अगाडि आफ्नो क्षेत्रको लागि यो होइन नि त। शेरबहादुर देउवाको सिटी हल बनाइदिने घरमा गएर होइन, उहाँको क्षेत्रमा आएर। यो देश यो कुनै पनि विदेशसँग भिख माग्न लागि यो माग गर्ने त्यो एउटा दुईटा व्यक्तिको लागि मात्रै घरको अगाडि बनाइदिने त्यो होइन नि त। यो देश जनताको कर जुन किन बुझाइरहेको छन्? देश बनाउनलाई बुझाएको छ नि त। यो हामी यत्रो कर किन लिइरहेको छौँ? 200% कर तिरिरहेको छौँ। नियम कानुन बनाउँछ, जे जे बनाउँछ त्यो किन बनाउँछ भने त्यो नियम कानुन जनता र देशको लागि प्रयोग होइन कि त्यो आफ्नो अनुकूल अनुसार प्रयोग गर्छ। आफ्नो परिवार कसरी पाल्ने, आफ्नो घर कसरी बनाउने, आफ्नो आसेपासेको लागि कसरी नियम कानुन बनाउने होइन नि त। यो त्यसै कारणले देश सबल हुँदैन क्या, नियम कानुन जति। त्यसै कारणले यो सरकार कर जनताले यत्रो कुनै नियम कानुन बन्छ जनता देशलाई सक्षम बनाउनलाई, जनतालाई सक्षम बनाउनलाई। जनता असक्षम छ भने देश कहिले पनि अगाडि बढ्दैन। त्यसलाई के गरेर अगाडि बढ्नु पर्यो? त्यसलाई जनताको कामकाजमा ध्यान नदिकन आफ्नो व्यक्तिगत काममा ध्यान दिने हो। तर के छ भने अर्कै फसाद आउँछ क्या। अब यहाँ धेरै अब संविधान संशोधनतिर गयो भने यिनीहरू लफडामा पर्छन्। तिनीहरूभन्दा जटिल मुद्दाहरू अन्य अन्य पार्टीहरूको छ, अन्य अन्य पार्टीहरूको छन्, जुन यिनीहरूले त्यो प्रब्लमहरू सोल्भ गर्न गाह्रो छ। आफ्नो अनुकूलको लागि आफू कसरी पदमा बसिराख्ने र आफ्नो सत्तामा कसरी टिकिराख्ने र अब दुईटा पार्टी मात्रै कसरी नेपालमा राइज गरिराख्ने, काम केही नगर्ने र सत्तामा बसिराख्ने, ओगटिराख्ने। आफू गएपछि आफ्नो 80 वर्ष पुग्न लाग्यो, 81 वर्ष भइसक्यो, अब आफ्नो श्रीमती, छोरा, साला साली आसेपासे कसरी टिकिराख्ने। अमेरिकामा टु सिस्टम पार्टी मात्रै छ र त्यही त दुई दलीय सिस्टम।
दुई दलीय सिस्टम कि काङ्ग्रेस एमाले मात्रले चाहिँ यो देश मुलुक चलाउने अरे कि मधेसवादी दल चाहिएन, माओवादी चाहिएन, राप्रपा चाहिएन, फरक विचार राख्ने पार्टीलाई कोल्याप्स गर्ने अरे, यो सम्भव होला?
असम्भव छ कुनै बेला यो देशै बन्दैन, देशै होइन क्या त्यो।
शङ्कर पोखरेलले त भनेन फेरि।
अनि शङ्कर पोखरेलले शङ्कर के जानेको छ टु सिस्टमबाट? उनी जानेकै छन्।
त्यो त
यो देशमा यो तपाईँले एउटा
मुख्यमन्त्री भएको मान्छेलाई तपाईँले मुख्यमन्त्री भएको मान्छेलाई तपाईँले के जाने, मुख्यमन्त्री भएर 5 नम्बर प्रदेश मुख्यमन्त्री भएर बुझेरै बोल्नु भयो होला नि उहाँ त।
मुख्यमन्त्री भएर के ठुलो अनि त्यो भनाइ छुट्टै कुरा हो क्या। उहाँले भन्नुभयो आफ्नो हिसाबले, किनकि उहाँ सत्ताधारी हो होइन, सामन्तवाद हो। सामन्तवादले त्यो कुरा गरिहाल्छ नि। सामन्तवादले भन्नु र जनताले भन्नु फरक हो नि त। त्यसै कारणले यहाँ जो परिवर्तनकारी शक्ति छन् त्यसलाई त्यसको मुद्दाहरू एड्रेस नगरिकन यो देश चल्दैन, चल्न पनि सक्दैन, यिनीहरूले गर्न पनि सक्दैन।
दुई दलीय त्यसो दुई दलीय सिस्टम लागू हुन्न त्यसो भए।
दुई दलीय सिस्टम त यिनीहरूको जुन काङ्ग्रेस एमाले जुन जबसम्म यो देशमा पार्टी समाप्त हुँदैनन्, सिङ्गल डिजिटमा जबसम्म यसको सिट सङ्ख्या आउँदैनन्, मलाई दोहोऱ्याएर भन्छु, यिनीहरू काङ्ग्रेस एमाले अबको दिनमा 84 या 89 सम्ममा सिङ्गल डिजिटमा जबसम्म आउँदैन यसको सिट सङ्ख्या, तबसम्म देश बन्दैन। यो ठोकुवामा भन्छु। पुँजीवादी यिनीहरू के छ भने यो देशको समग्र भूगोल जान्नु पर्यो, यथार्थ जमिनी स्तर हाम्रो के छ आधार। हामी चीनको मार्क्सवाद लेनिनवादको कुरा चल्दैन यसमा, र कसैको समाज यहाँको समाजवाद हामीले चाहिन्छ। हामी नेपालको समग्र नेपालको ठाउँ अनुसारको समाजवाद हामीलाई अगाडि बढाउनुपर्छ। यो विदेशको समाजवाद र लेनिनवाद होइन, मार्क्सवाद यो चल्दैन क्या। त्यो तत्कालको थियो, तत्कालीन समयको थियो, तत्कालीन समय त्यो व्यवस्था थियो त्यतिखेरको, अहिले धेरै परिवर्तन भइसक्यो। त्यसै कारणले अब समग्र परिस्थितिबाट जनताको जबसम्म घर घरमा गएर लागू हुँदैन, डेलिभरी गर्न सक्दैन कुनै पनि सरकार, नयाँ शक्ति आओस् जोसुकै आओस्, त्यो स्वच्छ आदमी चाहिन्छन्। पहिला त आफू इमान्दार हुनुपर्छ, स्वच्छ हुनुपर्छ। त्यसै कारणले 84 भएन भने 84सम्म इमान्दार मान्छे आउनुपर्छ, होइन त जोसुकै पार्टीको होस्। तर काङ्ग्रेस एमाले देश अब थेक्न सक्दैन के। रविजीले त भेदभाव गरेकै हो। हेर्नुहोस् है, रविजी
12 बजे उठाएर
होइन, रविजी जति माथि उठ्यो त्यति काङ्ग्रेस एमालेलाई घाटा छ। यो उनीहरूले सबैले सबक त्यो बुझिसकेका छ, तर सबै बुझेर नै रविलाई यस्तो गरेको छ। किनकि रविले यसको पार्टी समाप्त पारेको छ। रविलाई समाप्त पारेपछि हामी बलियो हुन्छौँ, काङ्ग्रेस एमाले बलियो हुन्छ। त्यसै कारणले यो दुई पार्टी मिलेको हो, त्यतिकै सामान्य कुराले मिलेको होइन। सबैलाई समाप्त गर्ने, सानातिनाहरूलाई जो अगाडि भर्खर भर्खर फुल्दैछ, भर्खर कोपिला लाग्दैछ, भर्खर फुल्दै गरेको भर्खर त्यसलाई कसरी समाप्त पार्ने, नजन्मिकन त्यसलाई मारिदिने। त्यसै कारणले उनीहरूको समाप्त कसरी पार्ने यो प्रक्रिया त्यो हो क्या, बाना त्यो हो तपाईँको। हेर्नुहोस् है, बाना चाहिँ यिनीहरूको त्यो हो, रविलाई कसरी उ गर्ने त्यो गर्ने, यिनीहरूले समाप्त पार्ने, आफू चाहिँ राजी गर्ने, नगरिकन राजी गर्न सक्दैन यिनीहरूले। किन नयाँ पार्टी जनता अब युवा जनमत जुन छन् त्यो काङ्ग्रेस एमाले मत दिँदैन, यो त क्लियर छ तपाईँको। हेर्नुहोस् है, अब मैले अहिले समग्र परिस्थिति अनुसार के भन्न चाहन्छु भने अब जुन 2 वर्ष बाँकी छ, अब यिनीहरूको 2 वर्षमा कि त राम्रो काम गर्नुहोस् कि त कुर्सीबाट तत्काल छोड्नुहोस्। अन्य पार्टीहरू थर्ड पार्टी फोर्थ पार्टी छ नि देशमा, तपाईँले समर्थन गरेर उसलाई काम गर्न दिनुहोस्। तपाईँहरूबाट अब केही गर्नेवाला छैन, के देखिसकेको छ तपाईँको जो योग्य व्यक्ति यहाँ तपाईँहरू कारणले यहाँ विद्वानहरू पनि तपाईँ गुलाम बनाउनु भएको छ, विद्वानहरूलाई पनि गुलाम बनाउनु भएको छ, सिप भएको मान्छेलाई गुलाम बनाउनु भएको छ। दिलबाट भन्न चाहन्छु, यो कुनै नेगेटिभ हिसाबले मैले भन्न खोजे होइन। देश बनाउँछ भने सबैले सम्मान व्यवहार गर्नुहोस्, समानताको हिसाबले गर्नुहोस्, तब मात्रै देश बन्छन्। समग्र हिसाबमा सबैलाई एक ठाउँमा राखेर अगाडि बढ्नुहोस्, सबैको मुद्दा एड्रेस गर्नुहोस् र सबैको हातमा हात जोडेर कसैलाई जुन द्वैम व्यवहार गर्नुपर्छ, जुन कानुन बनाउनुहुन्छ, जुन कानुन लागू प्रयोग गर्नुहुन्छ, के गर्नुहुन्छ? मेरो मान्छे यहाँ देशमा कुनै काम निर्धक हिसाबले कसैको मनमा छ मेरो काम, मेरो मान्छे त्यो कुर्सीमा छ भने, त्यो कार्यान्वयन गर्ने ठाउँमा छ भने मेरो काम हुन्छ, नत्र हैरान पार्छ त्यहाँ काम गर्न गराउन कुनै पनि अफिसमा, कुनै पनि कार्यालयमा शासन यसरी चल्छ जनताको। कति अब सम्बन्धित सरकारी काम त यस्तो हुनुपर्छ कि चुस्त र दुरुस्त हुनुपर्छ क्या, जाने बित्तिकै उसको काम हुनुपर्छ। के प्रब्लम छ भने तुरन्तै ल एक त्यो प्रब्लम आउने बित्तिकै तुरन्तै हुनुपर्छ। अब त्यो यो कमी छ भने फेरि ल्याइहाल्छ, ल तपाईँ यो मिलेन, फेरि यो भएन, यसरी शासन यसरी देश हाँक्न सक्दैन। त्यसै कारणले मैले भन्छु, नियम यदि बनाउनु भएको छ भने नियम हुबहु पालना त्यही तरिकाले हुनुपर्छ। यी शब्द शब्दमा एउटा वर्ड वर्डमा झुक्क्याउँछ मान्छेलाई, त्यसरी देश बन्ने वाला छैन। आफ्नो केही दिन फाइदा होला, तर तपाईँको पनि सीमित टाइम छ शक्तिशाली हुने नि। तपाईँको नि स्तर माथि जाँदै जान्छ, तपाईँको एक दिन तपाईँको अर्कोले सत्तामा आउँछ, तपाईँको हाल त्यही हुन्छ। यही मेरो धारणा छ। यति दुई शब्द बोल्न दिनुभएकोमा धन्यवाद दिन चाहन्छु।